न्युजिल्यान्ड डेरी फार्म वर्करमा कसरी जान सकिन्छ, नेपालबाट जान सकिन्छ कि सकिँदैन, जाने हो भने प्रक्रियाहरू के के छन्, न्युजिल्यान्ड कस्तो देश हो, त्यसैगरी त्यहाँको कामको प्रकृति, कमाई सबै कुराहरू आजको भिडियोमा हामी सेयर गर्न गइरहेका छौँ। हाम्रो बासु चापागाई हुनुहुन्छ, न्युजिल्यान्डमा डेरी फार्म वर्करमा काम गर्नुहुन्छ। यति बेला नेपाल छुट्टीमा आउनुभएको थियो र उहाँलाई चाहिँ मैले स्टुडियोमा निम्त्याएर केही जानकारीहरू ल्याउँ भन्ने उद्देश्यले यो भिडियो सुट गरिरहेका छौँ। तपाईँ यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, म तपाईँको साथमा छु बसन्त नेपाल। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। अब लागौँ बासु चापागाईसँग कुराकानीतर्फ। Sponsored by Prabas network, Samakhushi, Kathmandu. Online श्रम स्वीकृति, अनलाइन पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, Europa CV and cover letter, वैदेशिक रोजगार परामर्श सेवा, वैदेशिक अध्ययन guide, Korea, Japan, Denmark and more, airlines ticket, life insurance. Let's WhatsApp now. देश विदेशबाट यी सबै सेवा सुविधा लिन सक्नुहुन्छ है। जस्ट कल 1591 9974। नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। हजुर, एकदम आराम।
बासुजी, आफ्नो छोटो परिचय दिनुहोस् न।
मेरो नाम बासु चापागाई। म हाल चाहिँ न्युजिल्यान्डमा डेरी फार्ममा काम गर्दैछु।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
विगत 2 वर्षदेखि डेरी फार्ममा काम गर्दैछु।
तपाईँ 2 वर्षदेखि काम गर्दै हुनुहुन्छ।
हजुर।
भनेपछि पहिला नेपालमा के गर्नुहुन्थ्यो?
नेपालमा भन्दा पनि मैले पहिला नै अरू देशहरूमा चाहिँ डेरी फार्म सम्बन्धी नै रिलेटेड काम गरेको।
कुन देशमा हुनुहुन्थ्यो?
मैले साउथ कोरियामा काम गरेँ लगभग 5 वर्ष। हजुर, 5 वर्ष काम गरेँ।
5 वर्ष।
त्यो एक्सपिरियन्सको आधारमा चाहिँ म न्युजिल्यान्डसम्म जान सक्षम भएको छु अहिले।
भनेपछि तपाईँ कोरियामा पनि त्यही काम गर्नुहुन्थ्यो डेरी फार्ममै?
हजुर, एग्रिकल्चर एन्ड डेरी फार्मिङ भन्छ।
भनेपछि त्यहाँको अनुभवले तपाईँलाई सपोर्ट गर्यो।
हजुर, एकदमै त्यही सपोर्ट भयो। मेरो डकुमेन्ट त्यही अनुसार बुझायो, मेरो एक्सपिरियन्स त्यही अनुसार लेटर हुन्छ।
न्युजिल्यान्ड कस्तो देश रहेछ समग्रमा छोटकरीमा बताइदिनुहोस् न।
न्युजिल्यान्ड एकदम आकर्षक देश छ, नेपालभन्दा धेरै सुन्दर देश होइन, विश्वको one of the most beautiful country भन्छ न्युजिल्यान्ड।
हजुर, भनेपछि तपाईँ खुसी हुनुहुन्छ त्यहाँ?
हजुर, एकदम।
ओके। अब धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कन्फ्युजन के छ भने नेपालबाट चाहिँ तपाईँ हामी जान सक्छौँ कि सक्दैनौँ भन्ने हो, होइन?
हजुर। हजुर।
युट्युबतिर, फेसबुकतिर सबैतिर चाहिँ विज्ञापनहरू धेरै आइरहेका छन् आजभोलि, न्युजिल्यान्ड खोल्यो, न्युजिल्यान्ड खोल्यो, होइन, 4 लाख तलब, होइन, यो यावत सोसियल मिडियाहरूमा हल्ला व्यापक छ।
हजुर।
ठ्याक्कै भनिदिनुहोस्, नेपालबाट तपाईँले जुन काम गरिरहेको फार्ममा अथवा अरू फार्ममा पनि नेपालबाट त्यसरी गएको देख्नु भएको छ कि छैन?
हजुर। हजुर, एकदम नेपालबाट डाइरेक्ट जान मिल्छ। किन भन्दाखेरि अब तपाईँसँग मसँग एक्सपिरियन्स मिनिमम 3 इयर्स एक्सपिरियन्स भन्छ। डेरी फार्मिङमा 3 वर्ष काम गरेको अनुभव छ भने चाहिँ न्युजिल्यान्ड जान सम्भव छ।
तपाईँको नेपालको अनुभवलाई मान्छ कि मान्दैन होला?
मैले ठ्याक्कै भन्नुपर्दा नेपालको अनुभवलाई चाहिँ खासै मान्यता चाहिँ दिँदैन। किन भन्दाखेरि नेपालको सिस्टम छैन, त्यही अनुसार टेक्नोलोजी छैन।
ओके,
नेपालमा अहिले नयाँ केही चाहिँ बनेका छन् भन्ने सुनेको छु मैले, तर ठ्याक्कै नर्मल्ली चाहिँ नेपालको एक्सपिरियन्सलाई चाहिँ मान्दैन।
भनेपछि त्यहाँ काम गर्ने प्रकृति र नेपालका ठुल्ठुला फार्म छन् नि, डेरी फार्म, तिनीहरूसँग म्याच हुँदैन।
हजुर, म्याच हुँदैन नेपालसँग। यो नर्मल्ली गाई फार्म भने नि हाम्रो नेपालमा 5-10 वटा पालेको जस्तोसँग म्याच हुँदैन।
ओके, हो, यही समस्या छ नेपालमा। खास गरी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के सोच्नुहुन्छ भने हामीले गाई पालेका छौँ, बच्चादेखि खेतीपाती गरेको हो, होइन, अब गाई गोठ हेर्दै आइरहेका छौँ भन्ने चाहिँ एउटा त्यो छ नि, तर त्यस्तो खालको एक्सपिरियन्सले चाहिँ जान सक्दैनन्।
हजुर। हजुर, हो।
मैले पनि धेरै भन्दैछु, होइन, र तपाईँको अनुभवमा पनि त्यही रहेछ।
न्युजिल्यान्ड सम्भव छैन।
सो समग्रमा विदेशको अनुभव चाहियो, विदेशमा ठुल्ठुला फार्महरूमा काम गरेको जुन टेक्नोलोजी न्युजिल्यान्डमा म्याच होस्, त्यो हो भने चाहिँ सम्भव छ, होइन त?
हजुर। हजुर। हजुर, सम्भव, एकदमै सम्भव।
तपाईँले कसरी एप्लाई गर्नुभयो, के के प्रक्रिया अगाडि बढाउनु भयो, कोरियाबाट फर्केपछिको प्रक्रियाहरू कसरी यो तपाईँको भिसा लाग्यो, अलिकति सेयर गरिदिनुहोस् न।
यस्तो छ, न्युजिल्यान्ड जान अब सेल्फ अप्लाई पनि अप्लाई गर्न सकिन्छ, अनि अर्को भनेको एजेन्ट थ्रुबाट पनि जान सकिन्छ। सेल्फ अप्लाई गर्यो भने डाइरेक्टली कम्पनीले हायर गर्न चाह्यो भने तपाईँलाई अफर लेटर गर्छ कम्पनीले, त्यसपछि जान सकियो।
पैसा पनि कम लाग्ने भयो।
त्यो भयो भने पैसै लाग्दैन, मात्र टिकट मात्रै लाग्ने।
ओके
टिकट पनि कुनै कम्पनीले टिकट पनि तिर्दिने त्यस्तो कम्पनी पनि हुन्छ।
ओके,
मैले सुन्दामा कति नेपालीहरूको त्यस्तो पनि सुनेको छु मैले, सबै भिजा पनि तिर्दिने, भिजा फी पनि तिर्दिने, अनि यो फ्लाइट टिकट पनि तिर्दिने, त्यस्तोसम्म चाहिँ सुनेको छु मैले।
तपाईँले कसरी गर्नुभयो?
मैले चाहिँ एजेन्टको मार्फतबाटै गएको म चाहिँ, त्यो हुनाले मैले चाहिँ केही पैसा तिरेँ जे होस्।
भनेपछि ती एजेन्टहरू खास न्युजिल्यान्डमै हुन्छन्, इन्डियामा हुन्छन्, नेपालमा हुन्छन्, कसरी पत्ता लगाउन सक्छौँ त हामीले अब?
यस्तो ठ्याक्कै भन्नुपर्दा चाहिँ उहाँ पनि एजेन्ट हुन्छन्, उहाँ एकदम एजेन्टको काम खोज्नु पऱ्यो भने म्याक्सिमम् एजेन्ट थ्रुबाटै जानुपर्छ। यो विदेशी हायर गर्ने कम्पनी एकदम थोरै हुन्छन्, त्यस कारणले चाहिँ सबै म्याक्सिमम् यो विदेशी हायर गर्ने कम्पनीले यो फरेन वर्कर लिने चाहिँ सबै एजेन्सी नै भन्छ, एजेन्सी थ्रुबाटै लिन्छन् त्यसरी।
तपाईँले इन्टरनेटबाट फाइन्ड आउट गरे हो?
होइन, मैले चाहिँ दलालबाटै गएको, एजेन्सीबाटै गएको नेपालबाट।
ओके, भनेपछि त्यो चिनजानको आधारमा हो, त्यसरी भयो भने चाहिँ सहज हुने हो।
हजुर
नत्र अब बिचरा यो भिडियो हेर्दै हुनुहुन्छ, ओहो म पनि न्युजिल्यान्ड जान पाए हुन्थ्यो, हाम्रो बासु चापागाई त पुग्नु भएछ भनेर अब धेरैले कमेन्ट गर्नुहुन्छ होला यहाँ होइन।
हजुर,
तर क्लियर कुराकानी गरिदिउँ, नन एक्सपिरियन्स छ भने सपनै नदेऊ, राइट?
सम्भावनै छैन।
तपाईँसँग एक्सपिरियन्स छैन, नेपालको एक्सपिरियन्स हो भने ट्राई नै नगरौँ, यो भिडियो यहीँ स्टप गर्दै भइहाल्यो होइन, किन हेर्नु पर्यो।
हजुर, सम्भावनै छैन। हजुर
र होइन तपाईँको साउदी, कतार, दुबई, मलेसिया यो अलमराई कम्पनीमा बढी चाहिँ नेपाली जाँदो रहेछन् होइन।
हजुर हजुर हजुर, एकदमै। हजुर हजुर
मैले त्यतातिरको साथीहरू धेरै भेटेको छु, आयरल्यान्डबाट पनि मैले सम्पर्कमा आएका थिएँ।
हजुर
र त्यस्तो एक्सपिरियन्स छ भने एप्लाई गर्दा भयो होइन।
हजुर, एकदम।
एप्लाई गर्ने तपाईँले भन्नुहुन्छ दुईवटा तरिका, एउटा सेल्फ अर्को एजेन्ट होइन।
हजुर हजुर, एकदम।
तर सबैभन्दा भरपर्दो चाहिँ सेल्फ लाग्यो मलाई,
सेल्फ गऱ्यो भने अब एक त पैसा पनि नलाग्ने भयो, सम्भावना नि अब हायर गर्न अब कम्पनीले एक्सपिरियन्स मिनिमम त्यस्तो यस्तो छ, मिनिमम 3 वर्षको एक्सपिरियन्स तपाईँको विदेशमा लगभग अब भनौँ कि अलमराई जस्तो कम्पनीमा छ भने हायर पनि गरेको पनि छ, धेरै त्यस्तो रेकर्ड पनि छ।
सम्भावना कम छ फेरि। अच्छा, यस। मैले आयरल्यान्डबाट, न्युजिल्यान्डबाट धेरै काउ फार्ममा काम गर्ने साथीहरू भेटेको छु। तपाईँले भने जस्तै अलमराई काममा भएको अनुभव चाहिँ को आधारमा उहाँहरूलाई हायरिङ गरेको रहेछ भनेपछि त्यही नै हो।
हजुर हजुर हजुर, एकदम। हजुर हो।
अब अलिकति कुराकानी अगाडि बढाउँ। तपाईँको लागत कति लाग्दो रहेछ जानलाई? तपाईँले कति तिर्नुभयो ल भन्नुहोस्?
मैले चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ लगभग 12 लाख जस्तो नेपाली खर्च गरेँ।
एजेन्ट मार्फत सबै थोक गर्दाखेरि त्यो तपाईँ न्युजिल्यान्ड पुग्नुभयो 12 लाख।
हजुर, एजेन्ट। हजुर हजुर, 12 लाखमा न्युजिल्यान्ड पुगेँ म।
ए, अहिलेको अवस्था के छ?
अहिलेको अवस्था ठ्याक्कै भन्न त सकिन्न, अब मान्छे कसैले अब हामीभन्दा पछि जाने 20-25 पनि तिर्ने छन् होइन, त्यो चाहिँ एजेन्ट अनुसार फरक फरक हुन्छ।
ओके,
आफूले कस्तो एजेन्ट भेट्टाउने, कति लागत भन्ने कुरा चाहिँ एजेन्टमा भर पर्छ।
भनेपछि काम तपाईँको जुन कोरियामा गरेको काम होइन अथवा साउदीको अलमराई कम्पनीमा गरेको काम त्योभन्दा अलिकति फरक पाउनुभयो कि अथवा उस्तै हो?
हजुर, फरक चाहिँ अलिकति फरक हुन्छ। सिस्टम के छ भन्दाखेरि अरू अरू देशमा चाहिँ ओपन फिल्ड भन्छ, चर्ने गाईहरू चाहिँ गाई चरनमा चर्छन्, न्युजिल्यान्डमा गाई चरन हुन्छ। अरू लगभग कोरिया अलमराईमा मैले सुन्दाखेरि चाहिँ त्यो चाहिँ गोठमा पालेर त्यसमा फिडिङ गर्ने भन्ने दानाहरू फिडिङ गरिन्थ्यो, उहाँ चाहिँ फिडिङ खासै हुँदैन, ग्रास बेस भन्छ उता।
ए यस, ओके। भनेपछि पुरा खुल्ला चौरमा तपाईँको चरिरहेका हुन्छन् गाईहरू, नेपालको जस्तै होइन?
हजुर, ग्रास बेस भन्छ। हजुर, एकदम। एकदमै नेपालको जस्तो भन्दा नि एकदम ग्रास बेस मात्र, ग्रास बेस फिडिङ सप्लिमेन्ट एक्स्ट्रा खासै गर्दैन।
तपाईँले काम गर्ने फार्ममा कतिवटा गाई छन्?
मैले काम गरेको 380 जतिको हाराहारीमा हुन्छ लगभग।
380। ओके, मेन चिज चाहिँ त्यहाँ तपाईँको दुध उत्पादन हुन्छ।
हजुर, दुध उत्पादन हुन्छ, कम्पनीले दुध लग्छ अनि उसले आफ्नो प्रडक्टहरू बनाउँछ।
ओके, कमाइ कति हुँदो रहेछ बासुजी, अलिकति सेयर गरिदिनुहोस् न।
कमाइ यस्तो हुन्छ सर, अब ठ्याक्कै तपाईँको $29.66 भन्छ पर आवर।
एभरेजमा
त्यो भनेको नेपाली तपाईँको लगभग 2200-2300 प्रति घन्टा भनौँ न।
2000 नै राख्दा पनि तपाईँको दिनमा 8 घन्टा काम गर्नुभयो भने 16,000 रुपियाँ भनौँ होइन, लगभग जस दिनको 20,000 बराबर कमाउन सकिने रहेछ होइन।
हजुर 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 हजुर।
सो 30 into 20 equal to झन्डै 4-5 लाखको हाराहारीमा कमाइ हुने देखियो एभरेजमा हिसाब गर्दाखेरि।
ठ्याक्कै कमाइ हुने भन्दा पनि कति बचाउन सकिन्छ भन्ने इम्पोर्टेन्ट हुन्छ।
सरजी त्यहाँ त्यो कति रहेछ, कतिको कस्ट हुँदो रहेछ त खाने बस्ने डुल्ने, त्यो लिभिङ कस्ट कस्तो रहेछ?
लिभिङ कस्ट भन्दा रुम रेन्ट चाहिँ एकदमै महँगै छ।
महँगो भन्नाले कति युरो पर्छ लगभग?
लगभग तपाईँको $1000, $1000 जति चाहिँ लिभिङ कस्ट लाग्छ।
ओ महँगो हो नि यो।
त्यसमा चाहिँ तपाईँको लगभग 18% ट्याक्स लाग्छ।
ओ
त्यो गर्दाखेरि लगभग तपाईँको हामीले नर्मल्ली बचाउने भनेको $2500 जति बचाउन सकिन्छ।
$2,500 बचिन्छ। ओके, खानु बस्न सुविधा हुन्छ?
हजुर, खाना बस्न सुविधा हुँदैन, सबै कम्पनीले रेन्ट पनि लिन्छ, खाने त आफ्नै हो टोटल्ली नै।
कम्पनीले केही लिँदैन।
भनेपछि तपाईँले ऐन भन्नुभयो नि रुम, त्यो रुम चाहिँ साथी मिलेर बस्दा अलिक सस्तो होला।
त्यो कम्पनी अनुसार फरक फरक हुन्छ। कुनै कम्पनीले घरै प्रोभाइड गरेको हुन्छ, कुनै कम्पनीमा चाहिँ अब त्यही सेयरिङमा त्यसरी बसिन्छ, त्यस्तो छ।
बासुजी, अब हाम्रा धेरै दर्शक महानुभावहरू हुनुहुन्छ जो साउदीमा, कतारमा, कोरियाबाट रिटर्न हुनुभएको छ होइन, उहाँहरू अब न्युजिल्यान्डको तपाईँको जस्तै काममा चाहिँ जान चाहन्छु म भन्नुभयो भने हामीले के सल्लाह दिने, अलिकति बताइदिनुहोस् न प्लिज।
अब सक्नुहुन्छ भने सेल्फ अप्लाई गर्नुहोस्, त्यो सबभन्दा राम्रो, न पैसा फस्ने डर भयो। सकिन्न भने अब भरपर्दो एजेन्ट मार्फत पनि जान सकिन्छ।
रिस्क कतिको हुन्छ एजेन्ट मार्फत जाँदा,
अब त्यो चाहिँ अब एजेन्टमै भर पर्छ, कति चाहिँ गएका पनि छन् एजेन्ट मार्फत।
कस्तो खालको हो भन्ने कुरा?
प्राय मैले भेटेको चाहिँ एजेन्ट मार्फतै गएका छन् होइन। एजेन्ट अब कस्तो भेट्ने, आफूले अब कतिको चिनजानको छ त्यसमा चाहिँ भर पर्ने कुरा हो।
त्यो विषयमा चाहिँ तपाईँहरू जोगिनु पर्यो my dear brother and sister.
हजुर, त्योमा एकदम
Okay Basuji, समग्रमा न्युजिल्यान्डमा पिआरको सिस्टम के कस्तो रहेछ?
मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिले पिआरको चाहिँ एकदमै गाह्रो छ। किन भन्दाखेरि आइएल्स अथवा पिटीमा चाहिँ 6.5 ल्याउनु पर्ने छ। त्यो भयो भने सम्भव छ, फेरि 2 वर्षपछि नै बन्ने सम्भावना पनि छ।
भनेपछि 2 वर्ष बसेर आइएल्स गऱ्यो भने हुन्छ।
हजुर हजुर।
ओके, नत्र सामान्यतया 5 वर्ष बसेपछि एप्लाई गर्न पाउने भन्ने नियम थियो नि त्यो होइन?
यस्तो हुन्छ सर, 2 वर्ष वर्क एक्सपिरियन्स भएपछि आइएल्स छ भने चाहिँ रेसिडेन्सी अप्लाई गर्न पाइन्छ।
ओके,
रेसिडेन्सी आउँछ, 2 वर्षपछि अप्लाई गर्न पाउने भन्ने रुल्स छ, त्यस्तो चाहिँ छ।
हजुर।
अनि आइएल्स भएन भने चाहिँ लगभग तपाईँको आफ्नो भिजा अवधि बस्ने, त्यसपछि रिटर्न हुने।
भनेपछि नेपालै रिटर्न हुने हो, अरू अप्सन केही छैन के? तपाईँको वर्क पर्मिट थपेर बस्न पाइन्छ कि पाइँदैन होला?
अहिलेको रुल्स अनुसार चाहिँ अहिले 5 वर्ष बस्न पाउने बनाएको छ।
ए ओके।
मेरो 3 वर्षको चाहिँ भिजा हो, अब 2 वर्ष एक्सटेन्ड गर्न मिल्छ।
तपाईँको डेरी फार्म बाहेक अन्य क्षेत्रमा नेपालबाट अथवा विभिन्न देशहरूबाट जाने सम्भावना छ कि छैन अन्य कामको लागि भन्दैछु मैले? जस्तै त्यहाँ चाहिँ रिकभरी भिसा भन्ने एउटा मैले अलिकति हल्ला सुनेको छु न्युजिल्यान्डमा होइन, तपाईँको एउटा कुन सिटी पुरै ड्यामेज भएको थियो अरे, त्यसलाई चाहिँ रिकभर गर्नका लागि नेपालबाट हायरिङ गरिँदैछ भनेर चाहिँ आएको छ होइन।
हजुर, एकदम।
खास यो के छ तपाईँको बुझाइमा के लाग्छ?
नेपालबाट लगायत विभिन्न देशबाट चाहिँ धेरै नै नेपालीहरू जानुहुन्छ, नेपाली लगायत विदेशीहरू।
ओके,
लाग्न चाहिँ धेरै नै फिल्डमा लाग्छ तपाईँको, जस्तो ब्युटी पार्लर, फरेस्ट्री, विविध क्षेत्रमा नेपालीहरू चाहिँ जानुहुन्छ, जान चाहिँ।
भनेपछि आफैले खोज्नु पर्यो, मेहनत गर्नु पर्यो तपाईँको भनाइमा।
हजुर हजुर
भनेपछि पिआर सिस्टम पनि रहेछ, लाईफस्टाईल पनि राम्रै देखियो, सबैभन्दा राम्रो त कमाइ राम्रै रहेछ होइन,
हजुर, कमाइ ठिकै छ, जे होस् राम्रै छ अहिलेसम्मको भन्दा।
अनि अरू सबै कुरा। बट भिसा रेसियो पनि राम्रै होला तपाईँको, उताबाट स्पोन्सर आइसकेपछि त भिसा लाग्छ नै होइन र?
स्पोन्सर लगभग स्योर जस्तै हुन्छ।
कि त
कम्पनीले अफर गरेपछि चाहिँ तपाईँको भिजा चाहिँ लगभग स्योर जस्तै नै हो। भिजा रिफ्युज भन्ने चाहिँ खासै हुँदैन।
बासुजी, अन्त्यमा मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका धेरै दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज सेयर गरिदिनु होला।
अब तपाईँहरू पनि न्युजिल्यान्ड जान चाहनुहुन्छ भने अब एक्सपिरियन्स छ भने अप्लाई गर्नुहोस्, न्युजिल्यान्ड आउनुहोस्। न्युजिल्यान्ड रमाइलो छ, राम्रो छ, जे होस् हावापानी विश्वकै सबैभन्दा राम्रो न्युजिल्यान्ड भन्छन्। यस्तै नै हजुर।
सो बासुजी, न्युजिल्यान्डबाट नेपाल आएको मौकामा सोसियल मिडियाले हाम्रो भेट गराएको त हो नि होइन? सो मेरो युट्युब च्यानल हेरेर उहाँको श्रम स्वीकृति नवीकरण गर्न थियो, त्यो सवालमा उहाँ हाम्रो अफिसमा आउनुभएको थियो।
हजुर हजुर, एकदम।
त्यही मौकामा च्याप्प समातेर यहाँ स्टुडियोमा कुराकानी गरियो होइन। सो धेरै कुराहरू तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो भन्ने मलाई लाग्छ, किनकि धेरै स्क्यामिङहरू भइरहेको छ बासुजी नेपालमा। न्युजिल्यान्ड पठाउने सवालमा फेक वर्क पर्मिट छ, फेक भिसा छ यहाँ होइन।
हजुर
तपाईँको त्यो ई भिसाको नाममा साइबरतिरबाट प्रिन्ट गरेर भिसा आयो भनेर पैसा असुला छन्, व्यापक छ होइन।
हजुर, एकदमै।
तर यथार्थ जानकारी चाहिँ तपाईँ न्युजिल्यान्डमा बसेका मान्छे हुनाले तपाईँबाट मात्रै थाहा हुन्छ क्या, मैले यो अफिसबाट बोलेर हुँदैन नि त होइन।
हजुर, एकदमै।
त्यस कारणले तपाईँलाई मैले स्टुडियोमा बोलाएको, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्, नमस्ते।